ल बस्नुहोस् ल हजुर,
सामान छोडिएन नि सन्तोष भाइ।
छोडेन होला। तिमी दुइटै म लायो नि होइन? ओ तार नि सेवा। ल बढौँ। अब हामी चाहिँ माङ्सेबुङको लगभग सबै एरिया घुमेर अब चाहिँ हामी हाम्रो यात्रा ओह्रालो आउँछ है साथीहरू। ए पानी साइकलहरू खत्तमै भएछ यार। यो बाटो चाहिँ अलिकति नराटीबाट बनाउनु पर्ने हो क्या। यत्तिको ठाउँमा भएपछि अहिले भन्दाखेरि छुचो भइन्छ, तर यो अलि बाटोघाटो चाहिँ अलिक भएन सिधै कुरा। यहाँको स्थानीय सरकारले पनि ध्यान दिनु पर्यो अलिकति, प्रदेश सरकार, सङ्घीय सरकार। बाटो चाहिँ अलिक खराबै बनाइदिएको छ भएको रहेछ, तर पनि बन्नु चाहिँ पर्यो। बाटो यस्तो छ। ओ my God, हिलो त पुरै यार खत्तम भयो नि हो। साइकल त खत्तमै भयो नि अब त। ठेट आम्मामामाम, यो पाराले त कहाँ भयो त, यस्तै छ। रमाइलो छ यात्रा। साइकल यात्रा सकेर हामी चाहिँ अब फर्क्यौँ है। सायद राम्रो पारिदिनु दिदीले मजाले गाग्रीभरि। जो जाउँ साथीहरू। ल दुईजना साथीहरू कहाँ पुगिसक्यो अघि नै। ओ तागारानी हो अब माङ्सेवारो आ चिप्लेर गइन्छ है साथीहरू। माथि हो कि तल हो? माथि जस्तो लाग्दैछ यार। कल्कीले कहाँ लग्यो फेरि? केटाले अर्को बाटो ल्यायो त यार। ठेट लाग्दैन थियो यस्तै हुन्छ भनेर। पुरै मलाई अल्झाइ राखेर केटा त भागे त स्पिड यार। आमामा साइकलमा एकछिन ढिलो भयो भने रहिहालिन्छ क्या। गई आमामा बाटो त गाह्रै छ हौ। गाडी झन् कसरी आउँछ यस्तो बाटोमा। ओहै ओ तागारा नेवा सेवारो। ओहो है झऱ्यो है ओह्रालो। सञ्जय ब्रोले फेरि फुल पनि मागिहालेको।
दामी फुल एउटा लगो, ठिक छ। ओहो डेन्जर बाटो, ब्रेक हान्नै मन पर्दैन त हो ओह्रालो त। गाई गोरुहरूले लडाउँछ होला फेरि। केटाहरू जाँदैछ लाए नै, म चाहिँ भिडियो खिच्नु पछाडि बस्या हो। हाम्रो फेरि तल त्यो बरमा निस्किनु पर्ने, जम्मै जाउँ बिस्तारै बिस्तारै। ओहो ओइ आमामामामा माको गेडै फुट्ला जस्तो छ यार। आइ सरी, खत्तम कुरा बोल्यो, तर यस्तै फुट्ला जस्तो छ माको ढुङ्गाले। आइ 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 आमामा यस्तो पाराले फुट्छ नि। त्यहाँ फेरि बुटो के गरी पठायो, के भयो? ए त्यो नि बुढो कहाँ त्यो गरेर त उल्टो यत्तेरिका त्यो डिलर चाहिँ उमा हाइमा राख्नु न पछाडिको नि।
के भयो दाइ? कुन चाहिँ हौ? त्यही त भाँचिन्छ नि दाइ,
ए त्यो त्यसो होइन, त्यो चेन चाहिँ पछाडिको तल सार्नु त हाइमा,
अगाडिको एक
पहिला सार्नु अनि कुदाउनु। खतै ड्रेलर भएको छ नि होइन। बुढो मान्छे यस्तो साइकल कुदाएर पनि कति सिकाउनु।
नकरेको सर्दैन
अलि अझै ओत्रेर गर्नु हौ, भाँचिन्छ।
बिस्तारै सर्दा पनि गर्दा
जान्दैन त्यो घटाउनु भन्नु न हौ।
सरिसक्यो लु जाउँ।
ल हिँड भाइ,
हात पो दुख्दो रहेछ है।
जाउँ डाइरेक्ट
आमा
डर त छ नि।
खोलामा स्टप। अब
खोलामा स्टप। Let's go.
ल
सन्तोष दाइ खोयो दाइ, टप्नु भएन त हौ।
होइन, म अनि भिडियो खिच्नु पछाडि बसेको हौ। टप्नु पऱ्यो भने म टपिहाल्छु नि अहिले। के चाहिँ बङ बङ थाल्छ हौ। ओहो यात्रा यस्तै छ, जारी छ हाम्रो ओह्रालो। बबाल पारामा कुदिरहेछौँ। यस्तै छ यहाँ धान मकैहरू मजाले पाक्दैछ। अब हामी चाहिँ ओह्रालो लाग्दैछौँ। ओहो आया ब्रेक छोड्यो भने त साइकल त यस्तो उड्छ कि छट कन्ट्रोल गर्न सकिँदैन यार। आमामामामामामा हट, तर बाटो चाहिँ लास्टै खतम रहेछ यार। ला ओ हो चिप्ल्यो यार। अब यहाँ फेरि हुँदैन है।
बाटो खराब हो अरूभन्दा पनि बाटो खराब हो। बाटो चाहिँ अलिकति यहाँ बनाउनै पर्ने भएछ यार। ल यस्तो हिलोमा चाहिँ साइकल नहालौँ, आफैलाई घाटा हो यो चाहिँ, किनभने हिलोमा अहिले पसेपछि ब्रेकहरू यति कराउँछ कि ब्रेक कराउँछ, यो लाग्दैन, खत्तमै हुन्छ बरु। होस् एकछिन हिँड्ने। हेर्नु बाटो हालत, यो बाटो चाहिँ बनाउनु पर्यो यहाँको सरकार। लु हेर्नु त सबै साथीहरू हिँड्दैछन्, के गर्नु त अब, चिप्लेर पो लडिन्छ कि जस्तो भइसक्यो त। यहाँ एउटा साथी झन्डै चिप्लेछ। हिलोमा कुदाउँदा हुन्थ्यो तर साइकल खत्तमै हुन्छ क्या, त्यही भएर भिडियोलाई यहाँ अफ गरिदिनु पऱ्यो एकछिन चाहिँ। केटाहरू त तुफान उडेछ उठ्नु भाइ। ओ हो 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 ओ हो हो, यस्तो छ यार, गाडी आयो। आमामामामा सरोजले आज पुरै फर्ममा छ क्या, पुरै फर्ममा छ। ओ हो हो हो, गयो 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 गयो, अलि स्पिड हान्यो। हे तेरिका पुरा मागले हामीलाई आशीर्वाद दिएपछि उडाछौँ उडाछौँ। ओहो आमामामा हावाले कस्तो हानेको यार। ओहो
मान्छे त किन लड्छ भनेको त साइकल बजार लाग्दैन रहेछ नि त।
अँ
ठाउँको ठाउँै हान्दैन यार यसले। घुमाएको घुमाइ गर्नु
त्यो अलिक ग्यापमा बस्नुपर्छ है।
नुनेर
अँ
हान्छ उसले त
त उठाइ लान्छ नि फेरि पछाडिको मान्छेलाई, अगाडिकोलाई।
अगाडि जान्छ, अगाडि बेला नै हालिदिन्छ नि त्यहाँ। रोडको यो बनाउनु पर्ने रहेछ।
घाम चाहिँ डरै चर्को चर्किनु चाहिँ, तर पनि ठिकै छ। अब के गर्नु त, बिहान चाहिँ लास्टै शीतल भयो, नत्र हामीलाई यो उकालोमा निकै गाह्रो पर्थ्यो। जाउँ है, जाउँ कान्छा कान्छा कान्छाहरू, 2 3 4 5 हेट। ओइ हेलो भाइ, बच्चामाथि हेरेर रमाइलो दिइरहेछ।
त्यो सन्जयले हान्छ होला हौ हाम्रो भाइलाई, उसको ब्रेकै लागेको छैन। भाइ ओह्रालो खुट्टा दुईवटा ब्यालेन्स मिलाउनु, तल माथि भएन। होइन उता सन्तोष भाइको खुट्टा त्यसो भएन, यसरी यसरी यताको उठाउनु खुट्टा हो त्यसरी, हो त्यसरी होइन हौ, दुईतिर ब्यालेन्स मिलाउनु नि, हो त्यसरी, हो त्यसरी। यो जाँदाखेरि साह्रो गाह्रो भएको थिएन, आउँदाखेरि एकैछिन हो। हेर्नु त यस्तो छ। यो चाहिँ दुःख पछाडि सुख आएको है साथी हो। यस्तो आनन्द भइरहेछ कि।
ठाउँको ठाउँ लाग्छ होइन, ठाउँको ठाउँ लाग्छ होइन हान्नु त एकचोटि तपाईँको
कसको रेस हो, रेस ल रेस हान्नु एकछिन।
ब्रेक गरेको
यस्तो यो रोटर तातिन्छ नि,
अहिले त अनि तातेर पुरै हिटमा आइरहेछ नि त नि।
के गरेर कतिको तातेको छ।
हात पोल्छ है,
आथा ओ my God
पोल्छ हौ त्यो कहाँ छोएको त नि,
है
खतरा तातिन्छ नि।
आमामा हो पुरो यार।
अहिले यतिखेर त ब्रेक प्याड फ्यात त जान्छ त।
जानु चाहिँ जाँदैन,
अहिले रेस हानेको छौँ नि त अहिले माथि आएको अनि
पानी हालिदियो भने चाहिँ फुट्नु सक्छ कि।
पानी हाल्नु हुँदैन,
एकैछिनमा आयौँ यार।
एकैछिन आयो भने नि।
तपाईँको त रातो रातो भएको छ त नि, तपाईँको त रातो रातो भइरहेछ त नि।
खोला खोला ननिस्की हुँदैन दाइ, चिसो पानीमा यस्तो डुब्क्या।
हजुर
खोला कति टाढा भाइ?
अब त आयो नि त, दोभान त आयो त नि
दोभानदेखि खोलै खोला खोज्दै जाउँ दाइ, कहाँदेखि झर्ने
होइन? होइन खोला खोला नजाउँ कि बरु एक ठाउँ स्विमिङ गरौँ होइन मजाले, अनि फेरि बाटो जानु कहाँ साइकलहरू भिज्छ सबै।
खोज्दै जाउँ न।
अनि
खोला तिमीलाई थाहा छ कि छैन?
खोला त त्यो हामी
बरु यसो न, अघि त्यो पर एउटा पुल यसो कटेर
दोभान नस्नु है
त्यही त
आयो नि,
त्यो पुलमा
रोकिएको थियौँ नि, त्यो पुलकै अलिकति माथि त्यतातिर नै छ दाइ।
अँ अँ हो त्यहाँ जाउँ न त।
डुबिन नि त तिमी अगाडि नै।
फिसिङ पनि गरौँ।
सर्फाले ठुलो भनेपछि
अँ हुन्छ
कहाँ सर्व हुँदैन भाइ यार, फेरि हुँदैन हुँदैन।
सर्प हुँदैन भाइ पहाडको पानीमा, पहाडमा सर्पै त पाउँदैन।
ल यस्तै छ यात्रा। यो भिडियोलाई यहाँ एकछिन अफ गर्नु होला अब होइन।
ए अनुमै थियो
अन्वेष कल्की खिच्याउ
अँ
भिडियो पनि हानिदेऊ। वान्स मोर फेरि हाने यताबाट यताबाट। ल त्यो हान्नु हान्नु अघि जस्तो हान्नु न। ल तँलाई गरिमा यो पो त पारा त नि। के को झर्ना गइरहेको, झर्ना यत्रो रहेछ गयो।
धेरै राम्रो
अलिक तलसम्म जानु कहाँबाट पुग्छ? ल जानु जानु। हो गयो है गयो है। अँ बगै लग्यो अरू केटा, पक्र न, बगै लग्यो, जाउँ जाउँ। बुढालाई मजा लिइहाल्यो नि। त्यो झर्नामाथि फोरै फोहोर होला हौ।
जाउँ न हेर्नु न, हेरेर त आऊँ न यार ब्रो, जुत्ता खोल्नु न हौ।
लु जाउँ त, ल गएर आउँ हेरौँ। म खोलिहाल्छु त। बुढा जस्तो जुत्तै नखोलिदिउँ न त, के भन्छ त। यता झर्नाको खोजीमा, झर्ना चाहिँ पानी यत्रो छ, कत्रो थियो होला त्यो जहाँ थियो। हो यो बाढी बगेर आउँछ र फेरि चोर छ हौ। स्विमिङ खेल्दैछौँ केटाहरू बबाल रूपमा होइन। ल हान्थ्यो कल्की हान यार पर गएर। यहाँ हाम्रो दुईजना अझै बबाल इन्जोय गरिरहेको छ है।
फोटो हो कि भिडियो?
आमामा भिडियो बगायो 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 बगायो, पक्राउ पक्राउ।
ल बगायो बगायो
आज गर्मी पनि बबालै छ, तर यहाँ आएर अलिकति शीतल भयो, मजा भइरहेछ। हाम्रो भाइहरू केटाहरू मजा गरिरहेछ।
मेरो दाँत मैले मस्काएकै हो भोला आएर म तैँले भोला आइजाने दाँत मस्कै।
खेल न भाइ, हो कल्की भाइ खेल खेल ल। कल्की हाङ राई जाँदैछ खेल्नु। डुब्यो डुब्यो ल मजाले उठ्दैछ केटाहरूले। ल सम्झिनुहोस्, गर्मीको बेला यसरी खेल्न कतिको मजा होला है। हान्यो हान्यो हान्यो। यहाँ आजको बोस दाजु बबाल हानिरहेछ है। दाइले त पुरै लुगा नफुल हानिदिएको। आमा कडै मान्छे हो।
AC fit.
AC fit गरेको अत्तेरिका। हान्यो हान्यो, डुब्यो डुब्यो। भाइहरूले हान्यो हान्यो। भाइ भिडियो दिँदा हुन्छ हुँदैन? भिडियो ल ल। यहाँ भाइहरू पनि एकदम मजा लुटिरहेछ है। के हो त्यो, के बनाउनु हो त्यो मन्दिर? हजुर हजुर।
म त आँखा देख्दिनँ है दाइ।
कमजोर हो आँखा?
हल्का मती पनि
ए ल ल ठिक छ ठिक छ। भाइहरू लास्ट इन्जोय गरिरहेछ है। तपाईँको यो
त्यो चियाफुल्ने भर्खर एउटा बन भाइले भनेको थियो नि, दाइ गोप्रो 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 भनेर आएको थियो त।
भाइहरूले क्या हाँस उठाइहाल्यो नि। ल हान्यो हान्यो, हान्नुपर्छ यार, बेला यही हो, यो मौका छोड्नु हुँदैन। ल हान्यो हान्यो।
दाइ फोटो हान्नु न। यस दाइ मेरो फोटो
भिडियो भइरहेछ हौ। त्यो फोन कहाँ छ खै त?
निकाल्दैन।
दाइको चाहिँ साइकल धुवाइने कार्यक्रम पनि भइरहेछ है। साइकल धुने कार्यक्रम भइरहेछ खोलामा। कलियाङ ब्रो बबाल देखिरहेछ। आज केटा लास्ट थाकेको जस्तो छ यार, बोल्नै सकेको छैन केटा।
छैन नि।
चिटिक्कै बबाल तरिकाले टल्काउँ है दाइ। भरे साइकल चाहिँ तर खटाखटाइ गर्छ, थाहा भइसक्यो मलाई। सबै अब पानी यसो भिजाएपछि त गइहाल्छ नि। यस्तै छ। अब हामी यहाँ स्विमिङ खेलिसक्यौँ, अब लगभग निस्किन्छौँ। हाम्रो स्याउको दाना पनि थियो, कता गयो खानुपर्छ, अहिले भोक लाग्न थालेको छ। यो बाटो चाहिँ अहिले धमाधम पिच भइरहेछ। एक साइड गरिसकेको छ, यो एक साइड भर्खर प्राइमर लगाएको हो। पिच भइसकेको छ, अझै राम्रो हुन्छ यो बाटो। तर यो एकदम सुस्त गतिमा काम भइरहेछ। यो बन्नुपर्ने निकै पहिल्यै हो, तर एकदम ढिलो भइरहेछ। अहिले कहिलेसम्म बन्छ हो त्यो चाहिँ ठ्याक्कै टुङ्गो छैन। बन्नु चाहिँ बन्छ, कहिलेसम्म बन्छ टुङ्गो छैन। बाटो चाहिँ स्मुथै छ मजाको। यो टर्निङमा चाहिँ पर उता गाडी आउनु पनि सक्छ। अब त हामी स्विमिङ खेलेर गरेर तल आइपुग्यौँ। यो बाटो तर अहिले प्राइमरै गरेर रहेछ सबैतिर। ओहो हो, ठाउँ त बबालै मजाको छ यो। केटाहरू कहाँ पुग्छ हौ? ओहो यो है, आमामामा ठुलो ठुलो ट्रक आउँदो रहेछ आफ्नो साइड छोडेर। धन्न म आएको देखेर छोडो। यो ठाउँ पनि राम्रो रहेछ है। चपेटी पर्यटकीय क्षेत्र भने यही रहेछ। चपेटी, चेप्टी चाहिँ होइन, चपेटी भन्ने ठाउँ रहेछ यो।
यो अलिक उकालो छ। केटाहरू के साह्रो उडेछ हौ, भेट्नै गाह्रो भयो त मलाई यार। ओहो के छ हौ खबर बहिनीहरू? बहिनीहरू कोहरू हो, चिन्नै गाह्रो भयो यार, चिने भन्छन् फेरि।
अङ्कल भ्लगर हो।
यस माथि हेर त, तिम्रो आइरहेछ।
ए क्यामेरा
आऊ ल आऊ, हिँड सँगै जाउँ, कुदाउ न कुदाउ।
के हो तपाईँको युट्युब च्यानल?
सन्तोष माबो भ्लग।
सन्तोष माबो भ्लग।
अँ भ्लग।
भरे सब्सक्राइब हान्नु।
ल तिम्रो पनि आउँछ ल भिडियो। आऊ आऊ छिटो कुदाउनु, कुदाउ कुदाउ।
गियर छ नि त।
अँ ल आऊ बिस्तारै। अँ लास्ट गलेछ यार भाइ आज। अँ लारुमा गएर आएको। ल अगाडि न तिम्रो भिडियो निकाल्नेछु। आऊ।
सन्तोष माबो भ्लग
अँ SANTOS MABO VLOG। ल ल अलिक कुदाउ स्पिड, अलि अगाडि हेरेर कुदाउ लु।
तपाईँको घर नि त्यो?
अँ ल ल कुदाउ त, कतिको स्पिड कुदाउँछौ? हो दाइ केटाले। हो यो भाइ पनि खतरा कुदाउँदैछ यार, कुदाउनु चाहिँ। अनि हामीले भेटिरहेको छैन भाइलाई। कुदाउ कुदाउ, के भयो?
जान्नु साथी, साथी गरिदिएको।
ल म गएँ ल, कुदाउ भाइ कुदाउ। ओहो
हस् यो हो नि त पुरानो भयो यो, अब नयाँ नयाँ देखाउनु पऱ्यो। ऊ
खतरा खतरा भाइले बबाल हान्यो यार, म सँगसँगै हान्यो।
यो त यो फुच्चेहरू पनि हरामी रहेछ यार।
हजुर
यस्तो त ब्रेक हुँदैन, जान्छ नि फुच्चेहरू मजाले।
नास्ता खाऊँ अरे हौ।
ल खम खम खम, यहाँ बसौँ, यहाँ ठाउँ छ त यार बबाल।
यता फेरि यता अर्को रहेछ।
के खाने उता अर्डर गर्नु पऱ्यो नि त।
ल अर्डर गरौँ नि त।
दाजु के खाने भनौँ न,
आमामा गलेर त आज त अनि निन्द्रा पनि यस्तो बबाल लाग्छ होला।
के खाने? उता बस्नेहरू म उतै शीतल हो।
गयो बसौँ हो त्यहाँ शीतल छ।
Cabin number 1।
भुटेको ढुङ्गा, पोलेको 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 बालुवा।
हाम्रो दाइ एक्लै भइसक्यो यार, करा करेछ बुढो।
सेफ्टी पो त यो भने, पो त यो भने।
के हो दाइ? त्यो त खाजा अर्डर गरौँ न त, यहाँ बस्दा हुन्छ होला नि त।
आउन अनि यहाँनिर के
सेक सेक अर्डर गरौँ,
यहाँ पनि रहेछ त खतरा एनर्जी त भने।
चारवटा तोङ्बाको दुई बोतल आउँदो रहेछ त माया
त्यो खायो भने त सिधै फेरि बाटो देख्दैन नि साइकलमा। उफ
अँ सन्तोष आऊ यता। के खाजा त
आयो साइकलमा रेस गर्छ यार अब त। अहिले माङ्सेबुङ लारुम्बा सबै घुमिसकेर हामी अहिले दमक आइसक्यौँ फेरि। यो चाहिँ जुन नगरपालिकाको क्षेत्र, यहाँ फोहोर राख्ने ठाउँ, फोहोर मात्रै हुँदैन राख्दैन, यहाँ चाहिँ अक्सिजनहरू पनि निकाल्छ भन्छ। र ठिक छ, हाम्रो अगाडि आउँदैछ केटाहरू। एउटा भाइ त रहेछ यार, सञ्जय कहाँ रह्यो? ओहो ल ल ल ल ल ल भाइ, साइकलहरूलाई तरिकै मजा छ। कुदौँ है कुदौँ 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 कुदौँ। अन्त मौसम पनि अलिक शीतल भयो, धेरै आनन्द भयो। अहिले चाहिँ गर्मी भइरहन्थ्यो यार। आजको यात्रा चाहिँ एकदम रमाइलो अनि पिसफुल रह्यो, एकदम सोचेभन्दा धेरै रमाइलो भयो।
यस्तै छ है।
कुनबाट जाने दाइ?
भाइ अघि के बाटो जानु? तल्लो बाटो लास्टै धुलो उठ्छ क्या।
एलर्जी भयो, एलर्जी भयो, एलर्जी
एनर्जी लस भयो? एलर्जी केमा?
फोहोर पानीमा खेल्दा
ए त्यहाँ चाहिँ मन बेकारै लाग्यो, तर ठिकै छ, एकछिन भने इन्जोय लिउँ।
अलिकति मैलामा केही हुँदैन कि दाइ, अति भयो क्या यहाँ हातहरूमा नि फोका उठेको छ।
ए होइन त्यो माथि अलिक फोहोर थियो अरे त नि, त्यही भएर पनि हो।
कहाँ त्यहीँ गाजा खाइरहेको छ।
यो केटाहरू काम नदिने खालको छ।
तर राम्रो गहिरो रहेछ क्या दाइ, एकछिन खेलेर आयो।
ए के भयो हौ? के भयो? ए बाइक आउँदैछ भाइ, यसरी रोक, यसै बिसाउ भाइ। ल यात्रा यस्तै छ है, मदन भण्डारी हाइवे यहीँ छ। अब चाहिँ आमा के हो उडेर आएको केटाहरू। ल आउँदै गर्नु है, हामी हिँड्दैछौँ बिस्तारै गर्नु पर्यो। सन आज लगभग दिनभरि बिहान 4 बजेदेखिको अब अहिले लगभग 5:30 6 बज्न आँटिसक्यो, कुदिरहेछौँ। अब घर 7 7:30 बजी पुग्छौँ होला। आज एकदम लङ टुर हान्यो, बाबालाई हान्यो हामीले चाहिँ। एकदम शीतल छ, आनन्द छ। यो बाटो चाहिँ एकदम मदन भण्डारी हाइवे हो, यता चाहिँ मदन भण्डारी हाइवे यो बाटो जान्छ, रतुवा खोला पुल यता जान्छ, अनि यता उँभो चाहिँ लारुम्बा हुँदै माथि रवि राखे कता कता पुग्छ है। पछाडि चाहिँ खेलाउनु हुँदैन भाइ, ड्रिलर असर गर्छ, केटाहरूलाई ट्रेनिङ पनि दिनु पऱ्यो नि त। ल यस्तै छ, अब हामी दमक आइसक्यौँ। भिडियो हेरिदिनु भयो, इन्जोय गर्नुभयो होला, धन्यवाद। र भिडियो चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु हुन अनुरोध गरेँ मैले बाबालाई।